हेलो नमस्ते, आज चाहिँ म बाख्रा गोठाला जाँदैछु। अब यहाँनिर यो बाछाले धमी हान्छ है, मार्छ है मार्छ। म चाहिँ 7वटा बाख्रा गोठाला जाँदैछु। आज चाहिँ म 15 वर्ष पछाडि गोठाला आएको छु, बाख्रा गोठाला। पहिला 15 वर्षभन्दा अगाडि चाहिँ म खुब बाख्रा गोठाला गर्थेँ। मैले चाहिँ 7-8 वर्षको समयदेखि नै गोठाला गरेको, तपाईँहरू पत्याउनुहुन्न होला। हाम्रोमा चाहिँ जम्मा 4 घरको बाख्रा हुन्थ्यो। अनि 4 घरको बाख्रा हुँदाखेरि चाहिँ सबैको एक एक घरको एक एकजना फुपू काकाहरू हुनुहुन्थ्यो। अनि म चाहिँ सानो, मेरो घरबाट चाहिँ म प्रतिनिधित्व गर्दथेँ। अनि गोठाला अब गयो, धेरै हुन्थ्यो बाख्राहरू पनि। बाख्रा त ल हरायो, कहाँ पुग्यो? त्यो सिक्रे रुख र पल्लो रुखको बिचबाट लिएको अनि तल झारेर यो ओह्रालो लानु खोजेको, तर बाख्रा मैले भेट्नै सकेको छैन। यताबाट तेर्सो आयो। मलाई चाहिँ यहाँ तल हाम्रो झर्नाहरू पनि छ, त्यता जानु खोजेको थिएँ। अब बाख्रा यता गयो, त्यसलाई म यसलाई झार्ने कोसिस गर्छु। उता तिमीहरूलाई उकालो गएर हुन्छ, ओह्रालो जङ्गल जङ्गल स्वरूपै फरक भएछ। यो तेर्सो बाटो थियो अनि यहाँ चाहिँ अलिकति ढिस्काहरू थियो, अर्कै भएछ अहिले, पुरै पहिरो झरेछ अनि रुख पनि उम्रेछ। म धेरै वर्ष भयो अब यता आइन्छ, मासतिर आइन्छ, यो मुनि चाहिँ आएको थिएँ। यो तेर्सो बाटो थियो, खुल्ला थियो। यो ठाउँलाई चाहिँ बगर भन्छौँ। यहाँ चाहिँ पानी हुन्थ्यो यो मुनि। अब यो अहिले सरेको छ अलि तलतिर, यस्तो अहिले पट्यार जङ्गल भइसकेको छ। यसलाई चाहिँ हामी खोप भन्छौँ। एकदम पट्यार जङ्गल थियो, तर अहिले चाहिँ रुख काटेको कारणले खुल्ला रहेछ। यहाँ चाहिँ यताबाट एउटा खोला आउँछ अनि यतापट्टि एउटा खोला आउँछ। यहाँ झर्ना छ, तपाईँहरूलाई म झर्नामा लाँदैछु। अब धेरै वर्ष पछाडि यो छरछरे झर्नामा आउन पाउँदा खुसी भएको छु। चाहिँ मैले चाहिँ आज बाख्रा माथि माथि नै जाँदै थियो, तर पनि मैले तल झारेँ अनि हेर्नु पाएँ। तर मेरो बाख्रा अब फेरि माथि पुगिसक्यो। साह्रै गल्यो झर्नाबाट। यो डाँडामा निस्छ झर्ना, अनि त्यहाँबाट निस्केको यो चाहिँ ठुलो खोला भन्छौँ हामी, भन्थ्यौँ। अनि बाख्रा यतातिर चर्थे। बाख्रा त ननिस्छ यहाँबाट, कहीँ नहेरी एकैचोटि माथि बारीमा निस्किसक्यो होला। गाह्रो छ, कहीँ देखिँदैन। जाओस्, म चाहिँ उतो धारामा गएर पानी खान्छु, जरा पानी धारामा। धारा छ, हामी यसलाई चाहिँ जरा पानी भन्छौँ। अनि यहाँ चाहिँ हाम्रो चाहिँ यो पानी अहिले अलिक घटेछ, नुहाइधुवाइ हुन्थ्यो। अनि यो एरिया भनेको चाहिँ कमेरो माटो खन्ने ठाउँ। हाम्रो गाउँघरतिर चाहिँ कमेरो माटोले माथिल्लो तल चाहिँ पोत्ने हुन्छ, तल तल रातो माटो, माथिल्लो तल चाहिँ कमेरो माटोले यहाँ खन्छौँ। अनि यो कमेरो माटो भएको कारणले यो भस्केको भस्केको गर्छ। अनि यो धाराहरू पनि निकै तल झर्या छ, पहिला अलिक माथि थियो। यसो यो तलबाट चुहेर पानी खाइहेर्नु, लास्टै मिठो। म बनाउँछु है। पानी यहाँबाट चुहिरहेको छ, यसलाई अलिकति टाल्यो भने हुन्छ। यहाँनिर टक्क टाल्नुपर्छ। ए धारा हलेको छ के हो। अब यसरी बनाएँ। यो अब यसलाई सोर्ने, यो सोर्ने हो। त्यस पछाडि ल पानी त ठुलो आइहाल्यो। मान्छे यस्तो छ है गाइज।
है। यो ठाउँमा चाहिँ हामीले पोखरी बनाएर हामी पौडी खेल्थ्यौँ। अनि ऊ त्यो पल्लो ढुङ्गा चाहिँ मेन गहिरो हुन्थ्यो। अनि यो यतापट्टिको सेतो ढुङ्गा चाहिँ र मुनि र यतापट्टिको यो अग्लो ढुङ्गा चाहिँ हामीले बारेर माथि निकालेको हुन्थ्यौँ। अनि कम्मर कम्मर आउँथ्यो केटाकेटीमा, त्यति पनि खत्रै हुन्थ्यो। जुगा देख्नु भएको छ गाई चाहिँ, यहाँ नै एउटा जुगा आइहालेछ। कतिवटा छ एउटा, तान्नुहोस् जुगा त्यसै टाँसिन्छ त। बाख्रा एक राउन्ड लाएर घर आइपुग्यो। यस्तो जङ्गल पुरै घुमेर यस्तो परबाट नि फेरि। ल बाख्रा सबै भेला भइसक्यो, घर जाँदैछ। बाख्रा सबै भेला भइसक्यो, घर जाँदैछ। बाँधिसके। अब यहाँ पाठा चाहिँ यहाँ छ। हेलो डार्लिङहरू, ल सबै आफ्नो आफ्नो माउहरूकोमा जान्छ। अब चिन्छ चिन्दैन मलाई थाहा छैन। सबैले डबल डबल भ्याएछ। अझ दुईटा त बाँकी रहेछ। आऊ कुन हो माउहरू चाहिँ म चिन्दिनँ है फेरि। आफै चिन है गाईचहरू तलतिर छ कि कता हो